हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी हाइपोथेसिस टेस्टिङ अन्तर्गत रहेर जेड टेस्टलाई सकेर अनि टी टेस्टको पालोमा छौँ र टी टेस्टमा पनि यसका थ्योरिटिकल सबै एस्पेक्टहरूलाई उठाइसकेपछि अब आजको भिडियोबाट न्युमेरिकलको पालो। न्युमेरिकलको पालो भनिरहँदा यसका चारवटा एस्पेक्ट हामीले सम्बोधन गर्नुपर्ने है। त्यसमा सिङ्गल मिनका कुरा आउँथे, डबल डिपेन्डेन्ट मिनको कुरो, डबल इन्डिपेन्डेन्ट मिनको कुरो र कोरिलेसन कोफिसियन्ट टेस्टका कुरा आउँथे। यी चारवटा कुरा हामीले पढ्नु पर्थ्यो। जेड टेस्टमा जस्तै टी टेस्टमा पनि पढ्नुपर्ने त चारवटै कुरा है। अब यो चारवटा मध्ये एक एक गर्दै सम्बोधन गर्छौँ। इम्पोर्टेन्ट छ ज्यादा प्रायोरिटी दिएर गर्छौँ, लेस इम्पोर्टेन्ट छ कम प्रायोरिटी दिएर थोरै क्वेसन गर्छौँ है। त्यसो भइरहँदा सानैदेखि सुरु गरौँ न भन्ने हिसाबले मैले आजको भिडियोमा हामीलाई सिङ्गल मिन अन्तर्गतको प्रश्न लिएर आएको छु। हामीलाई टी टेस्टबाट सिङ्गल मिन अन्तर्गतको प्रश्न सोध्यो भने जम्मा जम्मी हामीलाई सोध्ने भनेको 5 मार्क्समा मात्रै हो है। 5 भन्दा धेरै मार्क्समा हामीलाई यसबाट सोध्दैन, किनभने सोध्नुपर्ने धेरैवटा छन्। अब यहीबाटै 7.5 मार्क्समा कहिले पनि सोध्दैन है, यसको वेटै पुग्दैन। त्यसो हुँदाखेरि हामीलाई 7.5 मार्क्समा सोद्धा डबल मिन छँदैछ, त्यो पनि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट दुइटै छँदैछन् है। त्यसो हुँदाखेरि 5 मार्क्सको प्रश्न चाहिँ हामीले हो भन्ने कुरा विचार गर्नु पर्यो। अब कुनै बेला झुक्किएर अक्सर यो प्रश्न आउँदैन है, अक्सर यो प्रश्न आउँदैन। 2016मा लास्ट एकपल्ट आएको रहेछ। त्यसो हुँदाखेरि अक्सर नआइराखे पनि कम्तीमा बुझ्नु त पर्यो, जान्नु त पर्यो, गर्दै नगर्ने भन्ने त भएन। त्यसो हुँदाखेरि सम्बोधन चाहिँ कम्तीमा गरौँ है। ल त्यसो हो भने साथी मैले के भने त भन्दाखेरि Z test, sorry, T test for single mean पनि के थियो, Z test for single mean जस्तै नै थियो, सेम टु सेम, फरक केही पनि रहेन। अब यसरी भइरहँदा हामीले के बुझ्नु पर्यो हेर्नुहोस् त, अ ऱ्यान्डम स्याम्पल साइज 16 भने नि, sample size 16 which is less than 30, त्यो भएको कारणले गर्दा यो टी टेस्ट भइदियो है। अब मिन दिएकै छ, हेर्नुहोस् त, मिन दिएकै छ 52, यो स्याम्पल मिन भयो, स्ट्यान्डर्ड डेभिएसन दिएकै छ, यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन्स भयो, अनि पपुलेसन मिन दिएकै छ। यही त हो नि, स्याम्पलको मिन दिने, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन दिने, पपुलेसनको मिन दिने, एन दिने। यही कारण यही काम जेड टेस्टमा पनि त हुन्थ्यो नि, यही काम टी टेस्टमा छ भनेपछि त टी टेस्ट मात्रै केले गर्दा भयो, यो 16 दिएको कारणले गर्दा, which is less than 30, होइन त। ल त्यसो हो भने साथी अब हामीले केही दायाँ बायाँ सोच्नु परेन, पहिलो नम्बरमा हामीले गिभन तान्न थाल्दा भइहाल्यो है। अब गिभन मैले तानिरहँदा हेर्नुहोस् त, ऱ्यान्डम स्याम्पल साइज भनेको छ, स्याम्पल साइज लेखिदिउँ है, स्याम्पल साइज। अब यो तपाईँले सिङ्गल मिन भन्ने कुरा त थाहा पाउनु भयो नि। सिङ्गल मिनमा के हुन्छ, एउटा मात्रै स्याम्पल हुन्छ, एउटा त पपुलेसन हुन्छ, त्यस्तै त छ, एउटा मात्रै स्याम्पल छ, एउटा त पपुलेसन छ, सिङ्गल मिन भयो है। ल ठिक छ, त्यसो हो भने स्याम्पल साइज भन्नु पर्यो। स्याम्पल साइजलाई हामीले एनले जनाउने, कति छ हाम्रो 16 मात्रै छ है। अर्को छ सो the mean भनेको छ। अब स्याम्पल साइजसँग आउने मिन भनेको जहिले पनि स्याम्पल मिन हुन्छ, किनभने गाईलाई पछ्याउँदै आउँछ भने त्यो बाछो नै हो है। त्यसमा स्याम्पललाई पछ्याइसकेपछि अर्को छ स्याम्पल, एम छुटेछ, ल स्याम्पल मिन भनेर मैले स्याम्पल मिन भनेर एक्स बार मैले लेखेँ। स्याम्पल मिन एक्स बार लेखिरहँदा हाम्रो कति छ त 52 है, 52 भन्ने कुरा थाहा भयो। विथ स्ट्यान्डर्ड डेभिएसन 4 छ। अब स्ट्यान्डर्ड डेभिएसन 4 भनेको छ sample standard deviation, sample standard deviation. अब याद गर्नु पर्यो साथी, हामी टी टेस्टमा छौँ। अब उतापट्टि चाहिँ हामीले जेड टेस्टमा भनौँ न, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन आयो भने सिग्मा लेखिदिने, अनि स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आयो भने एस लेखिदिने गर्थ्यौँ। यो दुईटा हामीले गरेको जानेको कुरा हो। तर यहाँ त यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स त लेख्नै पर्दैन, किनभने टी टेस्टमा छौँ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन्स आयो भने त्यो टी टेस्ट रहँदै रहँदैन, जेड टेस्ट भइहाल्यो। भनेपछि पपुलेसन्सको कुनै भएन, तर स्याम्पलै हामीले दुई तरिकाले लेख्नुपर्छ। उहाँ पपुलेसन र स्याम्पल दुईटालाई लेख्नुपर्ने, यहाँ त स्याम्पलै दुई तरिकाले लेख्नुपर्ने। कसरी? एउटा सानो एस भनेर, एउटा अर्को अलिकति गतिलो एस, ठुलो एस भनेर, होइन त? सानो एस र ठुलो एस लेख्नुपर्ने, दुइटै स्याम्पल फेरि है, स्याम्पलै स्याम्पल। सानो एस कति बेला? क्वेसन्सले दिएको बेलामा जुन बायस्ड हुन्छ। ठुलो एस कति बेला?
नदिएको र आफैले निकालेको बेला जुन अनबायस्ड हुन्छ हो, त्यही कुरा हो भने यहाँ त हामीलाई क्वेसन्सले दिएको छ नि 4, क्वेसन्सले दिएको छ भने यो 4 सानो भयो कि ठुलो भयो? पक्कै पनि सानो भयो, किनभने अर्काले दिएकोले पुग्छ र भन्ने कुरा सम्झिनुहोस् त। अर्काले दिएकोले पुग्दैन क्या साथी, यो क्वेसन्सले दिएको 4ले पुग्दैन। त्यसो हुँदाखेरि अर्काले दिएको जहिले पनि सानो हुन्छ, क्वेसन्सले दियो भने त्यो सानो हुन्छ, आफैले निकालेको मात्रै ठुलो हुन्छ। त्यसो हुँदा मैले के गरेँ, स्मल एस लेखिदिएँ। कति छ त हाम्रो स्ट्यान्डर्ड डेभिएसन्स? 4 छ। Test the hypothesis that the mean of the population is 50। Mean populations भनेको छ, पपुलेसन्स मिन भन्नु पर्यो। पपुलेसन मिनलाई केले जनाउँछौँ? म्यु is equals to 50 हुने भयो। यति त हो साथी गिभन, यति हो गिभन, अब केही पनि पर्दैन। अब हामीले यसलाई टेस्ट पत्ता लगाउनु पर्यो, यो टु टेल कि वान टेल त? हेर्नुहोस् त, टु टेल कि वान टेल भयो? यो पक्कै पनि टु टेल भयो, किनभने कम्प्यारेटिभ वर्ड के छ र हेर्नुहोस् त, test the hypothesis mean population is 50 भनेको छ, नर्मल छ। त्यसो हुँदाखेरि यो प्रश्न के भयो त? टु टेल टेस्ट भयो, टु टेल टेस्ट भयो, किनभने नर्मल छ। ठिक, अब त्यस पछाडि हामीले हाइपोथेसिस फर्मेसन गर्नुपर्छ। पहिलो नम्बरमा छ नल हाइपोथेसिस है। नल हाइपोथेसिस केले जनाउने? एच जिरोले जनाउने। अब एच जिरोले के भन्छ साथी भन्नुहोस् त? एच जिरोले के भन्छ भने नि साथी, हाम्रो म्यु चाहिँ के हुन्छ अरे? 50सँग बराबर हुन्छ अरे। सिङ्गलमा त यस्तै हो, अङ्क लेख्नुपर्छ, डबलमा मात्रै mu one is equals to mu two लेख्ने न हो, हैन? सिङ्गलमा त हामीले यसरी लेख्ने हो, म्यु is equals to 50 है। हामीलाई टेस्टै त्यही गर्नु भनेको छ। हेर्नुहोस् त, mean of the population is 50 भनेको छ नि त। त्यसो हुँदाखेरि अब के लेखिदिने? The mean of the populations, the mean of the population, mean of the population is कति छ त? 50। Mean of the population is 50 छ। यो हाइपोथेसिस भयो, नल हाइपोथेसिस। अब आउँछ अल्टरनेटिभ हाइपोथेसिस है। अल्टरनेटिभ हाइपोथेसिस एच वान हामीले लेखिदियौँ। अब एच वान लेखिरहँदा के हुने भयो त हेर्नुहोस् त, mu is equals to not 50। अब अल्टरले यसै त भन्छ नि, म्यु 50 होइन भन्छ, म्यु 50 हो भन्छ हाइपोले। अल्टरले के भन्छ? म्यु 50 होइन भन्दैछ। The mean of the population is 50 भयो। The population mean is not, population mean is not exactly 50। Population mean के होइन त? एक्ज्याक्टली 50 नै हो भन्ने चाहिँ भएन, एक्ज्याक्टली 50 होइन। यसरी हामीले देखाउनु पर्यो। अल्टरनेटिभ हाइपोथेसिस र नल हाइपोथेसिस दुइटै हामीले देखाइदियौँ है। साधारण प्रश्न थियो, साधारण तरिकाले गर्यो। अब आउँछ टेस्ट स्ट्याटिस्टिक भनेर है। अब आउँछ टेस्ट स्ट्याटिस्टिक भनेर आउँछ, test statistic under H0 है, टेस्ट स्ट्याटिस्टिक अन्डर H0। अब यो भइराख्दा साथी टेस्ट स्ट्याटिस्टिक अन्डर H0 हामी जेड is equals to भनेर लेख्थ्यौँ, किनभने जेड टेस्ट थियो। अहिले हामी के गर्छौँ त? टी is equals to भनेर लेख्छौँ, किनभने हाम्रो टी टेस्ट छ है, टी is equals to. अब विचार गर्नुहोस् त, हाम्रो त यो सिङ्गल मिन हो। सिङ्गल मिनमा जहिले पनि हामी के गर्छौँ? एक्स बार माइनस म्यु गरिदिन्छौँ, बाई तलमुनि होल रुट लगाइदिन्छौँ, अनि के हुन्छ हाम्रो? एस स्क्वायर हुन्छ। अब यहाँ एस स्क्वायर हुँदाखेरि दुईटा कुरा हुन्छ, त्यो कुरा विचार गर्नु पर्यो। एस स्क्वायर भइरहँदाखेरि यो सानो एस हो कि ठुलो एस हो डिपेन्ड हुन्छ। यदि यो सानो एस हो भने तलमुनि पनि एनलाई पनि सानो बनाउनुपर्छ एन माइनस वान गरेर। यदि यो ठुलो एस हो भने एन मात्रै गर्नुपर्छ। हाम्रो कुन एस हो त? सानो एस हो, किनभने ठुलो एस गरेको भए त क्यालकुलेट गरेको हुन्थ्यो है। त्यसो यसरी हाम्रो सूत्र हुने भयो। अब it follow के हुने भयो त? T comma TN minus one गर्नु। यसरी डिग्री अफ फ्रिडम हामी लेखिदिन्छौँ। ल, हामी के लेख्थ्यौँ उतापट्टि? T It follow N 0, 1 भनेर हामी लेखिदिन्छौँ। नर्मली डिस्ट्रिब्युटेड छ यो डाटा, जसको केन्द्र 0 छ र मिन 1 छ, सरी, केन्द्र अथवा मिन 0 छ र भेरिएन्स अथवा स्ट्यान्डर्ड डेभिएसन 1 छ भनेर हामी लेखिदिन्थ्यौँ, त्यति कुरा लेख्थ्यौँ। अब यहाँ त्यस्तो लेख्दैनौँ। यो नर्मली डिस्ट्रिब्युटेड डाटा होइन भन्ने अर्थमा यसले एन माइनस वान बराबरको डिग्री अफ फ्रिडम फलो गर्छ भनेर हामी अब डिग्री अफ फ्रिडमलाई चाहिँ के गर्छौँ त? आइडेन्टिफाई गर्छौँ। यहाँनिर यति सूत्र हामीले लेख्नु पर्यो है। त्यसो हो भने त अब टी is equals to कति हुने भयो हेर्नुहोस् त। एक्स बार भनेको हाम्रो कति छ? 50, सरी, होइन, एक्स बार भनेको 52, 52 minus 50, 52 minus 50 by root under हाम्रो एस भनेको कति छ? एस भनेको हेर्नुहोस् त, एस भनेको 4 छ भनेपछि 4 स्क्वायर बाई एन भनेको हाम्रो कति छ? एन भनेको हाम्रो 16, एन भनेको 16 माइनस वान is equals to, अब यसलाई क्यालकुलेसन गर्नुहोस् त, टीको भ्यालु कति आउँछ? 52 माइनस 50 भनेको त 2 भइहाल्यो, 4को स्क्वायर 16, 16 माइनस 15, 16, 16 बाई 15, जसलाई रुटभित्र हाल्नु पर्यो, 16 बाई 15 होइन त, जसलाई रुटभित्र हाल्नु पर्यो। अनि जति आउँछ त्यसले 2लाई भाग गर्नु पर्यो भनेको हाम्रो कति आयो? 1.93, 1.93 भनेको हाम्रो T is equals to, T calculation is equals to 1.9 र 3 93 होइन त, अथवा 94 नै भने पनि हुन्छ, 1.94। यसरी हामीले गरिदिने है। यति त हो साथी हामीले गर्ने, 1.93 छ, 94 जे भने पनि भयो है। यसरी हामीले गर्ने। यो कति भयो? नल, अल्टरनेटिभ, टेस्ट स्ट्याटिस्टिकसम्म पुग्यो। अब लेभल अफ सिग्निफिकेन्ट भन्छन्। लेभल अफ सिग्निफिकेन्ट कति छ त भन्ने कुरा हो। अब आउँछ level of significance, level of significance केले जनाउँछ? अल्फाले जनाउँछ। अब लेभल अफ सिग्निफिकेन्स या त भनेको हुन्छ साथी, या त हामीले मान्नुपर्छ। मान्नु पर्यो भने 5 मान्ने भन्यो भने जतिको तति भनेपछि त 5 मान्नु पर्यो छैन नि त। त्यसो हुँदाखेरि 5% हुन्छ। अब है, अब जेड टेस्टको भन्दा अलिकति फरक हुन्छ, किनभने जेड टेस्टमा डिग्री अफ फ्रिडम हुँदैन। जेड टेस्टमा डिग्री अफ फ्रिडम नभएको कारणले गर्दाखेरि त्यहाँनिर एन भन्नु नै डिग्री अफ फ्रिडम हो। एन र डिग्री अफ फ्रिडम बराबरी हो भनेपछि लेखिरहनु परेन। यहाँ त डिग्री अफ फ्रिडम त फरक फरक हुन्छ। त्यसो हुँदा अब लेभल अफ सिग्निफिकेन्स पछि हामीले अब हेर्नुहोस् त, हामीले निकाल्नु भनेको टी क्यालकुलेसन निकालिसक्यौँ, टी टेबुलेसन निकाल्ने हो। टी टेबुलेसन निकाल्न हामीलाई दुईवटा कुरा चाहिन्छ भनेर मैले उतापट्टि भनेको थिएँ नि, यहाँ पनि त त्यही हो, दुईवटा कुरा चाहिन्छ। के चाहिन्छ? एउटा लेभल अफ सिग्निफिकेन्टको पर्सेन्टेज चाहियो, अल्फा चाहियो, अर्को डिएफ चाहियो, डिग्री अफ फ्रिडम चाहियो। भनेपछि अब हामी डिग्री अफ फ्रिडम पनि पत्ता लगाउँछौँ। Degree of freedom DF। अब डिएफ भन्ने बित्तिकै हेर्नुहोस् त, एनबाट कति घटाउने भन्ने हुन्छ क्या। जहिले डिग्री अफ फ्रिडम भन्ने बित्तिकै एनबाट कति घटाउने भन्ने कुरा हुन्छ। यो हाम्रो कतिवटा मिन हो? सिङ्गल मिन हो, एउटा भेरिएबल हुन्छ भनेपछि एक घटाइदिँदा भइहाल्यो। यो कति भयो? 16 माइनस 1 is equals to 15। अथवा यो हामीले यहाँ माथि राख्दै गर्दा यहाँ जति अङ्क राख्यौँ नि, एनबाट जति घटायौँ नि, same to same degree of freedom हुन्छ ल। यो 15 भयो। अब डिग्री अफ फ्रिडम 15 भइसकेपछि tabulated or critical value, tabulated अथवा क्रिटिकल भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु है। अब T tabulated at 5% level of significant for level of significant and 15 degree of freedom, 15 degree of freedom for, अब यहाँ तिनवटा कुरा चाहियो है। 15 degree of freedom for कति टेल हो? Two tail, two tail. के चाहियो? लेभल अफ सिग्निफिकेन्ट चाहियो, डिग्री अफ फ्रिडम चाहियो र टेल कति हो त्यो चाहियो। अब यो तिनवटै कुरा भइरहँदाखेरि हाम्रो टी टेबुलेसन चाहिँ कति हुने भयो त भन्ने कुरा हो नि त। अब टी टेबुलेसन्स कहाँबाट हेर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण प्रश्न है।
टी टेबुलेसन्स कहाँबाट हेर्ने भनिरहँदाखेरि यहाँनिर चाहिँ टी टेबल, हामी जेड टेबलमा जाउँ। जेड टेबल भनेको चाहिँ टेबलमा जाउँ भन्न खोजेको। अब यहाँ छ हेर्नुहोस् त, हाम्रो यही critical value for student t distributions भन्छन्, स्टुडेन्ट टी डिस्ट्रिब्युसन्स है। अब हामीले यही भ्यालुलाई हेर्नु छ, यही भ्यालुलाई फलो गर्नु छ ल, हो, यही भ्यालु हेर्नु छ, यही भ्यालुलाई फलो गर्नु छ। त्यसो हो भने यसलाई मैले लिइराखेँ है त, यसलाई मैले लिइराखेँ। अब हामीलाई कतिमा दिएको छ हेर्नुहोस् त, 5% लेभल अफ सिग्निफिकेन्ट, त्यो पनि टु टेलको, अनि डिग्री अफ फ्रिडम 15 चाहिएको छ। भनेपछि फेरि एकपल्ट आउनुहोस् त, 5% होइन त, यहाँ हेर्नुहोस् है, 5%, ए डिग्री अफ फ्रिडम कतिमा हेर्नु पऱ्यो, सरी पर्सेन्टेज कतिमा हेर्नु पऱ्यो, 5% टु टेलमा। अनि यो वान टेलको लागि, यो टु टेलको लागि 5% यहाँ छ, टु टेलको 5% यहाँ छ। अब डिग्री अफ फ्रिडम 15, सर 15 आउँदाखेरि यहाँनिर हो नि, डिग्री अफ फ्रिडम 15 भनेपछि त यहाँ र यहाँको जहाँ जम्का भेट भयो त्यहीँनिर हुन्छ, 2.131 हो नि, 2.131, ठिक छ। ल त्यसो भने हाम्रो कति हुने भयो त, 2.131 is T tabulations. अब आउँछ हाम्रो comparison and decision, comparison and decision, comparison and decision. Comparison and डिसिजनमा के गर्नु पर्यो भन्नुहोस् त, टी क्यालकुलेटेड है, टी क्यालकुलेटेड कति छ, 1.94, 1.94, यो 2 छ भनेपछि is lower than T tabulated कति छ, 2.131 होइन त। T calculated is lower than T tabulated यति भनिदिउँ। अब यस पछाडि के भन्ने, here calculated value is less than tabulated value, tabulated value, calculated is less than tabulated value है। So there is not significant. अब यो त आउँछ नि, एउटै हो है साथी, there is not significant. अब किन there is not significant भन्नुहोस् त, सानोले त हुँदै हुँदैन, बराबरले नै हुँदैन। किन not significant अथवा हुँदै सिग्निफिकेन्ट हुँदैन भने अब सानो भयो भने not significant, बराबर भयो भने not significant, ठुलो भयो भने सिग्निफिकेन्ट, त्यति हो, there is not significant. अब not significant भयो भने त के हुने हो, H0 accepted है। So H0 ACCEPTED, H0 accepted. It means population mean is 50 होइन त, population mean is 50, H0 is accepted भन्ने कुरा हामीले गरियो है त। 1.936 भनिराखेको छ। 1.936 भनिरहँदा त हाम्रो त जेड भ्यालु त 2.132 आइराखेको छ। अब यहाँनिर यो भइसक्यो भने त हाम्रो के हुने भयो त भन्दाखेरि less than tabulated value, tabulated भ्यालुभन्दा सानो भयो। अनि सानो हुनु भनेको त हाम्रो के हो भन्दाखेरि सानोले पनि हुँदैन, बराबरले नै हुँदैन, के हुँदैन, सिग्निफिकेन्ट भनेपछि not significant हुनु पर्यो होइन, not significant हुनु पर्यो। Not significant भइरहँदा के हुने भयो त, सिग्निफिकेन्ट भएन भन्ने त कसको भाषा शैली हो त, सिग्निफिकेन्ट डिफरेन्स छ, इक्वल छ भन्नु भनेको there is no significant difference भन्नु होइन त। अनि नो सिग्निफिकेन्ट डिफरेन्स भन्नु त H0को भाषा शैली हो। त्यसो हुँदा H0 हाम्रो एक्सेप्टेड भयो। It means population mean is 50 भनेर हामीले लेखिदिनु पर्यो। यो तरिकाले हामीले के गर्नुपर्छ त, क्यालकुलेसन्स गर्नुपर्छ। ठिक, अब यहाँबाट हामीलाई आएको छैन साथी है, बारम्बार यो प्रश्न सोधिएको छैन। हामीलाई जम्मा जम्मी 2016 सालमा एकपल्ट सोधिएको थियो, त्यस पछाडि सोधिएन है। त्यसो हुँदाखेरि यो एकपल्ट एकपल्ट हेर्नु चाहिँ पर्यो, तर यो इम्पोर्टेन्टै चाहिँ छैन, सालै पछि सोधिराखेको चाहिँ छैन, र पनि हामीले टी टेस्ट अन्तर्गत पनि सिङ्गल मिनको कन्सेप्टलाई त सम्बोधन गर्नु नै थियो। अब बाँकी अरू योबाट यति नै भयो ल, अरू छैन, अब यसबाट सोधेका प्रश्न छैन। योबाट हामीले कुरा पनि बुझिहाल्छौँ है, त्यो त जम्मा जम्मै कुरा बुझ्नु हो है। त्यसो हुँदाखेरि अब समस्या हुँदैन। अब हामी इम्पोर्टेन्टतिर अगाडि बढ्छौँ। अब हामी चाहिँ कोरिलेसन्सको पाटो पनि हेरिहाल्छौँ, त्यसबाट पनि 5 मार्क्समा आउने हो। अनि त्यस पछाडि हामी डबल मिन अथवा भनौँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट दुवै डबल मिनको प्रश्नहरू पनि सम्बोधन गर्छौँ र टी टेस्टलाई समापन गर्छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरेँ। अब आगामी भिडियोहरूमा फेरि अर्को क्वेसन्स हामी लिएर आउने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।